नमस्कार। प्रकृति पडकास्टको यो चौथो श्रृङ्खलामा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। 3 दिन भयो दैनिक रूपमा यो पडकास्ट अपलोड गर्न थालेको। आज दिउँसोभर आफ्नो कोठाबाट निस्केको छैन। निकै व्यस्त थियो आजको दिन। अहिले रातको 12:30 बजेको छ। म अलि ढिलै सुत्छु, तर आज चाहिँ अलि धेरै नै ढिलो भएछ। केही दिन अघि आफूले आफैलाई प्रण गरेको थिएँ, एक हप्तासम्म दिनमा एउटा पडकास्ट रेकर्ड गर्छु भनेर। जीवनमा कन्टिन्युटी र कमिटमेन्ट अर्थात् निरन्तरता र प्रतिबद्धता दुवै प्राप्त गर्न र यसको बानी बसाल्न निकै गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। कुनै पनि कामलाई निरन्तर रूपमा कन्टिन्यू गर्नु र त्यो कामलाई पुरा गर्ने कमिटमेन्ट गर्नु आफैमा बडो अप्ठ्यारो कुरा हो। खैर, गर्छु भनेको छु, हेरौँ है त कतिको आफूलाई च्यालेन्ज गर्न सक्ने रहेछु मैले। आज निन्द्रा नपर्नुको कारण एउटै छ। अघि भर्खर सेतोपाटीमा एउटा फोटो फिचर सहितको आर्टिकल पढेको थिएँ। आर्टिकलको शीर्षक थियो, सोलुबाट काठमाडौं हुँदै कैलाली हिँडेकाहरूको कथा। यस आर्टिकलका लागि सर्वप्रथम त म यो आर्टिकल लेखेर र आर्टिकलका पात्रको जीवन नै बाँचेर यो कथा हामीसम्म पुर्याइदिनु भएकोमा निशु भण्डारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गुण लाग्ने कुरा यदि सत्य हो भने तपाईँले यो आर्टिकल लेखेर हामीलाई र यो आर्टिकलका पात्रहरू सबैलाई गुण नै लगाउनु भएको छ। तपाईँहरू पनि समय मिलाएर पढ्नुहोस् है। तल डिस्क्रिप्सनमा लिङ्कमा राख्नेछु। यो आर्टिकलमा कैलालीका केही मजदुरहरूको सोलुदेखिको काठमाडौं हुँदै कैलालीसम्मको यात्रालाई डकुमेन्ट गरिएको छ। निकै चसक्कै मन छुने लाइन बोल्छन् आसाराम चौधरीले अन्तर्वार्ताका क्रममा। अन्तर्वार्ताको यो अंश या भनौँ यो आर्टिकलको यो अंशले निकै मन छोयो र यो पडकास्टमा पनि आज मलाई सेयर गर्न मन लाग्यो। कोरोना लागिरहेको छ अरे भन्ने सुनेको थियो, तर हामी मजदुरहरूलाई के थाहा कोरोना कुन चरीको नाम हो। काम गर्ने ठाउँको हाकिमले पनि कहिले पनि कोरोनाको कुरा निकालेनन्। एकैचोटि सबै काम बन्द गरेपछि पो थाहा भयो यो कोरोना भनेको के हो भनेर। परिवारसँग उसै त छुट्टिएर बस्नु परिरहेको थियो। झन् यस्तो समस्याका बेला एक बात पनि गर्न सकिरहेको छैन। मलिन सुन्निए उनी। श्रीमती र छोराको यादले झस्कायो क्यारे। उनका अनुसार चैत 10बाट हाइड्रो पावरको काम बन्द भयो सोलुमा। दैनिक ज्यालादारी 600 रुपैयाँ र रासनको 5 देखि 6 हजार रुपैयाँ पाउँथे उनीहरूले। महिनामा 24-25 दिन मात्र काम हुनाले 20-22 हजार आउँथ्यो। बस्न कम्पनीले सानो कोठा दिएको थियो, खाना आफ्नै खर्चमा। यसरी महिनाको 10,000 बचाउन उनीहरू कैलालीबाट सोलु पुगेका हुन्। त्यही पैसा पनि लकडाउनमै सकिने देखियो। सोलुमा एक प्याकेट चाउचाउको 30 देखि 40 रुपैयाँ पर्छ, उनले सुनाए। बिना काम त्यहीँ बसौँ भने त्यो खर्च पनि कति दिनमा सकिन्छ र कति दिन नै टिक्छ र, बरु ज्यान रहे फेरि कमाइएला भन्दै हिँडेछन् उनीहरू आफ्नै गाउँतिर। सुरुमा एक साता त हो भन्दै बसेका थिए सोलुमै। लकडाउन थपिने भनेपछि खर्च पनि नभएकाले आत्तिए। कम्पनीका बडा हाकिम हुन् कि गाउँपालिकाका हुन्, नचिन्ने मान्छेले आएर तपाईँहरूलाई 18 गते भित्र जसरी पनि घर पठाइदिन्छौँ, तपाईँहरूको नाम ठेगाना लेखेर पठाउनु भनेर उनीहरूलाई कसैले आश्वासन दिएछ। उनीहरूले आफ्नो नाम लेखेर पठाए, तर कुनै पनि खबर आएन। 19 गते उनीहरू आश्वासन दिने ती मान्छे कहाँ भेट्न गएछन्, तर आशा र आश्वासन दुवै त्यहीँ सेलाए। उनीहरूको नाम नै पुग्नुपर्ने ठाउँसम्म पुगेका रहेनछन्। सिडिओको पास मिलेन, पठाउन सक्दैनौँ भनेपछि हामीले के भन्नु र, उनले भने। आसारामलाई याद छ, उनको मुटु अमिलो भएको थियो त्यो बेला, साथीहरूको पनि। त्यहाँबाट निराश भएर उनीहरू प्रहरी कहाँ बिलौना सुनाउन गए। प्रहरी जवानहरूले तपाईँहरू यहाँ भिडभाड नगरिदिनुहोस् भनेर थर्काउनु भयो। दिनकै कति मान्छे गइरहेका छन्, तपाईँहरू पनि हिँडेर जानुहोस् भन्ने सल्लाह दिनुभयो हप्काइका साथ। मनभित्र रिस छ, मेरो मनभित्र अहिले रिस छ। कोसँग रिसाउने? सरकारसँग, सामर्थ्यहीन पुलिससँग कि आफ्नै केही गर्न नसक्ने यो असहायतासँग? सरकारसँग मजदुरहरूलाई सहयोग वितरण गर्नलाई डेटाबेस त छैन।
त्यो राहतमा पनि चुहावट हुने कुरा भने पक्का हो। फेरि घरि 7 दिन यसरी हिँडेको समाचार बाहिर आउँछ त कहिले ड्युटीमा खटिएका पुलिसको तलब काटिने खबर देखिन्छ। आजिद छु। खैर, आज भूपी शेरचनको कविता गलत लाग्छ मलाई मेरो देशको इतिहास वाचन गर्दैछु। प्रस्तुत छ कविता गलत लाग्छ मलाई मेरो देशको इतिहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कल्ली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। यो बाटोमा बीचमा माटो खनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका देवताहरू, यो बुझेर पनि लाटो बनेर बसेका मानिसहरू, यी भूकम्प पीडित मन्दिर र ढल्केका गजुरहरू, यी शालिग बनेर दोबाटोमा उभिएका हजुरहरू, जब देख्छु म यी सबलाई सधैँ त्यही, सधैँ उस्तै र सधैँ एकै नास, तब मलाई गलत लाग्छ मेरो हुरीको इतिहास। जब म असंख्य सीताहरूलाई सधैँ बाटो दोबाटोमा, गल्ली गल्लीमा, देश विदेशमा युकेलिप्टसका रुख झैँ नङ्गाइएको देख्छु, अनि जब देख्छु असंख्य भीमसेन थापाहरूलाई निस्पन्द, निश्चल, शिथिल, चुपचाप उभिएका, आफ्नो आत्माको गीत मारेर कल्कीका बोट झैँ दुवै हात तल झारेर, तब मलाई गरौँ गरौँ झैँ लाग्छ आफ्नो रगतको उपहास। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कल्ली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास। सुन्छु अमरसिंह काङ्गडासम्म बढेको कुरा, सुन्छु तेन्जिङले सगरमाथा चढेको कुरा, सुन्छु बुद्धले धरामा शान्तिको बिउ छरेको कुरा, सुन्छु अरनिकोको कलाले विश्व मन हरेको कुरा, सुन्छु, सधैँ सुन्छु र केवल सुन्छु, तर मलाई विश्वास हुँदैन। जब म यी भोकमा डुबेका चोकहरूमा, यी ओइलाएका कल्ली जस्ता गल्लीहरूमा हेर्छु एक दुई दिन बसेर बास, तब मलाई गलत लाग्छ मेरो देशको इतिहास, यो मेरो सत्य इतिहास। धन्यवाद।